गाइरहेको थिएँ है। अनि परमेश्वरले आज हामीलाई यो समय दिनुभएको छ। अनि विशेष गरी तपाईँ हामी यसरी एक ठाउँमा भेला भएर परमप्रभु परमेश्वरलाई उचाल्न पाएको छौँ। अनि हामी जसलाई उचाल्दैछौँ, He is a living God. उहाँ एकदमै जीवित परमेश्वर हुनुहुन्छ। हालेलुया। आज उहाँले तपाईँ अनि मेरो बिचमा महान काम गर्न गइराख्नु भएको छ। मलाई थाहा छैन प्रियहरू, हामी अहिले सोसल मिडियाको यो इलेक्ट्रोनिकल वर्ल्डमा छौँ। हामीहरू अहिले एकदमै डिजिटलाइज वर्ल्डमा छौँ। अनि कतिचोटि हाम्रो आवाजहरू कम्प्लिटली तपाईँहरूले सुन्न सक्नु भएको हुँदैन। तपाईँहरूको आवाज हामीहरूले क्रिस्टल क्लियर सुन्न सकिरहेको हुँदैनौँ। तर परमेश्वरलाई धन्यवाद भएको होस्। अघि म परमेश्वरलाई यो ठाउँमा आराधना गरिरहेको थिएँ। म प्रभुलाई भनिरहेको थिएँ मेरो रुममा, तपाईँको झरी पठाउनुहोस् आजको दिन। आज जसै प्रभु हामी तपाईँको निम्ति गाउँदै तपाईँ परमेश्वरको उपस्थितिमा हामी तपाईँलाई खोज्दै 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 जान्छौँ नि परमेश्वर, त्यो मोतीहरू टिपेर आउनुको निम्ति तपाईँ परमेश्वरले हामीलाई सहायता गर्नुहोस्। म प्रभुलाई भनिरहेको थिएँ। भजन सङ्ग्रह हामीले 145 को 1, 2, 3 मा हामीले हेऱ्यौँ भने यस्तो लेखेको हामी पाउँदछौँ। म तपाईँहरूको लागि पढ्न चाहन्छु, तपाईँहरू पनि मेरो पछाडि भन्न सक्नुहुनेछ यदि तपाईँहरू आफ्नो साथमा बाइबल छ भने। यहाँ यसरी लेखेको छ, नेपालीमा म तपाईँहरूको लागि पढ्दैछु। हे परमेश्वर मेरो राजा, म तपाईँको नाउँ उच्च पार्दछु। म तपाईँको नाउँको सदा सर्वदा प्रशंसा गर्दछु। प्रतिदिन म तपाईँको प्रशंसा गर्नेछु र सदा सर्वदा म तपाईँको नाउँको स्तुति गर्नेछु। परमप्रभु महान हुनुहुन्छ र प्रशंसाको अति योग्य हुनुहुन्छ र उहाँको महानता अगम छ। हालेलुया। उहाँ जीवित परमेश्वर, उहाँ बाहेक अरू कुनै पनि ईश्वरहरू छैन प्रिय। यो संसारमा छन् मानिसहरूले आफैले बनाएका मूर्तिहरू छन्, मानिसहरूले आफैले आफ्नो हातले खोपेर बनाएका मूर्तिहरू छन्, तर हाम्रो परमेश्वरलाई त कसैले खोपेका पनि छैन। He is a living God that we serve. हाम्रो जीवित परमेश्वर जसलाई हामी सेवा गर्दछौँ। आउनुहोस् प्रियहरू, हाम्रो अन्तर्हृदयबाट प्रभुलाई भनौँ आज बिहानी, परमेश्वर तपाईँ भला हुनुहुन्छ, तपाईँको महानताको लागि म तपाईँलाई धन्यवाद दिनेछु। प्रभुलाई भनौँ, प्रभुलाई भनौँ, प्रभु तपाईँ जस्तो योग्य अरू कोही पनि छैन। उहाँले गर्नुभएको त्यो अगापे प्रेमलाई स्मरण गर्दै, उहाँले गर्नुभएको त्यो महानतालाई हामी सम्झिँदै यो समय प्रभुलाई भनौँ, प्रभु तपाईँ मेरो हो अनि म तपाईँको हो, अनि अनन्तलाई हाम्रो नाता यो कहिल्यै पनि टुट्ने छैन। युग न युग यो नाता, यो सम्बन्ध यसरी नै बढिराख्नेछ। हामी प्रभुलाई भन्नेछौँ, प्रभुलाई भनौँ, धन्यवादी भई ढोकाभित्र, परमप्रभुको ढोकामा हामी उहाँलाई आराधना गर्नको लागि भेला भएको छौँ। प्रिय, आउनुहोस् हामी सबैजना मिलेर यो समय, केही समय परमप्रभु परमेश्वरलाई हामी उचाल्नेछौँ। हाम्रो गीतहरूबाट, शब्दहरूबाट, हाम्रो हृदयबाट निस्केका ती शब्दहरूबाट परमप्रभु परमेश्वरलाई भनौँ, प्रभु तपाईँ भला हुनुहुन्छ। आज बाइबलमा हामीले हेऱ्यौँ भने नयाँ नियमको पुस्तकमा येशू ख्रीष्ट समुद्र पारिपट्टि जाँदै गर्दाखेरि त्यहाँ एउटा भूत लागेको व्यक्ति हामी भेट्दछौँ। प्रिय, उसलाई धेरैवटा भूत आत्माहरूले ग्रसित बनाएको हुन्छ। उसको शरीरमा आफैले आफैलाई ढुङ्गाले चिरेर ऊ बस्ने गर्दछ अनि जहिले पनि त्यो चिहानको वरिपरि ऊ कराउँदै हिँड्दछ। जब जब पनि मानिसहरू उसलाई भेट्न आउँदछन्, उसलाई मानिसहरू भेट्न आउँदा बन्धनमा पार्नको निम्ति, ढुङ्गा हान्नको निम्ति, साङ्लाहरूले बन्धनमा पार्नको लागि। तर जब येशू ख्रीष्ट त्यहाँ जानुहुन्छ प्रियहरू, येशू ख्रीष्ट बन्धनमा पार्नको लागि, साङ्लाले बेर्नको लागि होइन, तर त्यो व्यक्तिलाई छुटकारा गर्नको लागि येशू ख्रीष्ट जानुभयो। आज तपाईँ हामी पनि एक समय हराएको थियौँ। प्रभुले तपाईँले मलाई समयमै चुन्नुभयो, समयमै चुन्नुभयो अनि आज तपाईँले मलाई स्वतन्त्र पार्नु भएको छ। हाम्रो अन्तस्करण हृदयबाट प्रभुलाई भनौँ, प्रभु तपाईँ मेरो हो। आउनुहोस् हामी सबैजना मिलेर परमप्रभुलाई उचाल्नेछौँ केही समय। हालेलुया। यहोवे, यहोवे, यहोवे। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ, आँगनभित्र प्रशंसा साथ। भन्ने छु यो दिन जो प्रभुले बनाउनु भो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। धन्यवादी भई उहाँको ढोकाभित्र पस्नेछौँ, आँगनभित्र प्रशंसा साथ। भन्ने छु यो दिन जो प्रभुले बनाउनु भो, खुसी छु उहाँले खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी पार्नुभयो, खुसी छु उहाँले खुसी पार्नुभयो। न त बलले न शक्तिले, न त बलले न शक्तिले।
सबैजना हाम्रो शब्दहरूबाट हामी परमेश्वरलाई भन्नेछौँ, तपाईँ भला हुनुहुन्छ, तपाईँ योग्य हुनुहुन्छ। तपाईँ परमेश्वरलाई म तपाईँको सिंहासन अघि म तपाईँलाई उचाल्दछु। प्रभुलाई भनौँ प्रिय, यो समयमा मेरो जीवित परमेश्वर, तपाईँले गर्नुभएको त अगापे प्रेमको लागि तपाईँलाई धन्यवाद। तपाईँ परमेश्वर दिनुभएको यो स्वतन्त्र जीवनको लागि धन्यवाद, यो छुटकाराको लागि धन्यवाद, यो अनन्त अनन्त अनन्तसम्मको लागि तपाईँ परमेश्वरले हामीसँग गाँस्नुभएको घनिष्ठ सम्बन्धको लागि हामी तपाईँ परमेश्वरलाई धन्यवाद दिनेछौँ। येशू, तपाईँ परमप्रभु परमेश्वरलाई महिमा होस्, तपाईँको आराधना होस् येशू। धन्यवाद तपाईँ येशूलाई, तपाईँ धन्य हुनुहुन्छ परमेश्वर, तपाईँ सिंहासनको योग्य, तपाईँ आराधनाको योग्य। प्रभुलाई महिमा, महिमा, महिमा र प्रशंसा येशूलाई होस्। आराधना तपाईँको नाउँको, तपाईँ फेरि आउने राजालाई महिमा अनि प्रशंसा, आराधना होस्, धन्यवाद होस्, महिमा। Hallelujah, Jesus, Lord. We bless your name, Lord. We worship you, Jesus, Lord. You are worthy, you are worthy, Lord. Hallelujah, hallelujah. We magnify your holy and mighty name, Jesus. You are the Prince of Peace. You are the Lord of Lords. I bless your name, Lord. धन्य होस् प्रभु येशूको नाम, उनी छन् प्रशंसा भक्तिका योग्य। धन्य होस् प्रभु येशूको नाम, होस् महिमा तपाईँको नाउँको, होस् आराधना तपाईँको नाउँको। तपाईँ नै हाम्रो बिचमा उचालिनुहोस् परमेश्वर। हामी दर्शक जस्तो कार्यक्रम हेरे जस्तो परमेश्वर हामी टोला टोला हेर्दैनौँ, तर तपाईँ हुनुहुन्छ। यस, तपाईँ हुनुहुन्छ। तपाईँको आत्माले हाम्रो साथमा काम गरिराख्नु भएको छ। हामी विश्वास गर्दछौँ पवित्र आत्मा। हामी तपाईँ परमेश्वरलाई पुरा परमेश्वर अधिकार दिँदछौँ। तपाईँको हस्तक्षेप हामी चाहन्छौँ। येशू आउनुहोस् हाम्रो बिचमा। त्यो कलवरी क्रुसको लागि धन्यवाद, त्यो अगापे प्रेमको लागि धन्यवाद। प्रभु हाम्रो निम्ति तपाईँ परमेश्वरले क्रुसमा बगाउनु भएको त्यो रगतको लागि धन्यवाद। तपाईँ परमेश्वरको महिमा होस्, तपाईँको आराधना, तपाईँको जय जयकार, तपाईँको प्रशंसा येशू। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ। तपाईँलाई हाम्रो बिचमा, तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। येशू हामी उचाल्छौँ, राजा घोषणा गर्दछौँ। तपाईँलाई हाम्रो बिचमा, तपाईँलाई हाम्रो बिचमा प्रशंसा साथ उचाल्दछ। हाम्रो स्तुतिमा राज गर्नुहोस्, हाम्रो स्तुतिमा राज गर्नुहोस्। आउनुहोस् येशू राज गर्नुहोस्, आउनुहोस् येशू राज गर्नुहोस्। महिमा तपाईँलाई होस्, आराधना तपाईँ परमेश्वरलाई। तपाईँ जस्तो अरू कोही पनि छैन। तपाईँ परमेश्वर। हालेलुया। सर्वशक्तिमान परमेश्वर, तपाईँको छुवाएको लागि तपाईँलाई धन्यवाद। पवित्र आत्मा तपाईँ हाम्रो बिचमा मण्डलाउनु भयो। तपाईँको शक्तिले हाम्रो बिचमा काम गर्नुभएको लागि धन्यवाद। तपाईँले हामीलाई आत्मामा एउटै बनाउनु भयो परमेश्वर। तपाईँको उपस्थितिले प्रभु तपाईँ परमेश्वरले हामीलाई भर्नुभएको लागि तपाईँलाई धन्यवाद। तपाईँको नाउँको स्तुति, आराधना, प्रशंसा होस् परमेश्वर। सारा आदर, सारा महिमा हामी तपाईँलाई दिँदछौँ येशू। तपाईँ हिजो, आज, सदा सर्वदा एक समानको परमेश्वर। तपाईँ जस्तो अरू कोही पनि छैन, कोही पनि छैन। पृथ्वीको तल्लो भागमा गएर लुक्दा पनि प्रभु तपाईँ त्यहाँ हुनुहुन्छ। संसारको चारै कुनामा गएर कतै लुके तापनि प्रभु तपाईँ त्यहाँ हुनुहुन्छ। तपाईँदेखि भागेर कहीँ पनि जान सक्दैनौँ। तपाईँ परमेश्वरलाई सारा आदर र सारा महिमा हामी प्रशंसा गर्दछौँ परमेश्वर यो समयमा। धन्यवाद तपाईँ परमेश्वरको छुवाइको लागि। पवित्र आत्मा तपाईँले हाम्रो बिचमा काम गर्नुभएको लागि तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद दिँदै सारा आदर, सारा महिमा तपाईँलाई दिन्छौँ। हाम्रो आराधना, स्तुति, प्रशंसा प्रभु हामीले जानी नजानी चढाएको छौँ। यो स्तुति, आराधना, प्रशंसा तपाईँको सिंहासन अघि गुन्जमान भएको छ र तपाईँलाई प्रशंसा पुगेको छ, हामी विश्वास गर्दछौँ। धन्यवाद तपाईँ परमेश्वरले यतिका छोराछोरीलाई प्रभु तपाईँ परमेश्वरले यसरी भेला गर्नुभयो। हामी सबैजना एउटै हृदयको भएर तपाईँलाई उचाल्ने मौका दिनुभएको लागि, यो समयको लागि तपाईँलाई धन्यवाद। सङ्गतिको रहल समय तपाईँको हातमा राख्छौँ। धन्यवाद येशू प्रभुको नाउँमा, आमेन, आमेन। परमेश्वरलाई महिमा र प्रशंसा भएको होस्। धन्यवाद तपाईँहरू सबैजनालाई परमेश्वरको उपस्थितिमा म आशा गर्छु तपाईँहरू आशिषित हुनुभयो होला भनेर। परमेश्वर साँच्चै नै भला हुनुहुन्छ। उहाँको महानताको बारेमा, उहाँको सुन्दरताको बारेमा, उहाँले गर्नुभएको अगापे प्रेमको बारेमा जति हामी चर्चा गर्दै उहाँको उपस्थिति हामी गहिराइमा जान्छौँ नि प्रियहरू, त्यति नै मिठास पाउँदछौँ। समय एकदमै सर्ट भएको कारणले गर्दाखेरि तपाईँहरूको म बिचमा मैले छोटो आराधना अगुवाई गरेको छु। अनि आज परमेश्वरले साँच्चै नै हाम्रो बिचमा नयाँ काम गर्नुहुनेछ भन्ने कुरामा विश्वास गर्दछु। तपाईँहरू सबैजनाको उपस्थितिको लागि तपाईँहरू सबैजनालाई धन्यवाद भन्दै ब्याक टु यो समय मेरो आदरणीय भाइलाई म दिन चाहन्छु, फिलेमन भाइलाई। यस समय भाइले लिनुहुनेछ। सबैजनालाई जय मसीह।